परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र स्वागत छ फेरि पनि यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईलाई बताउन चाहन्छु कि कहिले पनि नसम्झिनुहोस् कि तपाईँ एक्लै हुनुहुन्छ। म तपाईलाई भन्न चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न, तपाईको साथमा परमेश्वर हुनुहुन्छ। तपाईले जब विश्वास गर्नुहुन्छ, जुन दिन हामी परमेश्वरलाई विश्वास गर्छौँ त्यो दिनदेखि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई एक्लै छोड्नुहुन्न। त्यसै कारणले हामी विश्वासीले कहिले पनि यो सोच्नु हुँदैन कि हामीहरू एक्लो छौँ। हामी देख्न सक्छौँ रुथको जीवनमा ठुलो समस्या आउँछ। रुथको श्रीमानको मृत्यु हुन्छ, उनको जीवनमा ठुलो समस्या आउँछ। एक्लोपन, निराशपन, चिन्ता फिक्रीको जीवन उनको हुन थाल्छ। तर एक दिन उनले निर्णय गर्छिन्। उनको सासू थिइन् त्यहाँ नओमी, र उनले भन्छिन् नओमीलाई, आजदेखि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। जहाँ तपाईँ जानुहुनेछ म त्यहीँ जानेछु। रुथसँग मौका थियो, रोजाइ थियो। उनी आफ्नो आमा बुवा कहाँ फर्केर फेरि आफ्नो जीवन आफ्नो तरिकाले जिउन सक्थिन्। तर रुथले परमेश्वरको पछि हिँड्ने निर्णय गर्दछिन्। प्रिय विश्वासीहरू, त्यो दिनदेखि रुथको जीवनमा परमेश्वर आउनुहुन्छ। रुथ परमेश्वरसँग जोडिन्छन्। हेर्नुहोस्, त्यो दिनदेखि रुथको जीवन एक्लो हुँदैन। किनभने रुथले परमेश्वरलाई पछ्याउँदछिन्। त्यसै गरेर म तपाईँलाई भन्न चाहन्छु, जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँ एक्लो हुनुहुन्न, तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ। प्रिय विश्वासीहरू, रुथको जीवनमा परमेश्वर जब आउनुहुन्छ उनी एक्लो हुँदैनन्। त्यसपछि हामी देख्न सक्छौँ रुथको जीवनमा परमेश्वरले धेरै ठुलो आशिषहरू ल्याउन थाल्नुहुन्छ। परमेश्वरले रुथलाई माथि उचाल्नुहुन्छ, रुथको जीवनलाई फलिफाप बनाउनुहुन्छ र आशिषित बनाउनुहुन्छ। प्रिय विश्वासीहरू, जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, जुन दिन तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, त्यो दिनदेखि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी यो संसारमा एक्लै हुँदैनौँ। प्रिय विश्वासीहरू, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कहिले पनि आफूलाई एक्लो सम्झिनु हुँदैन। हुनसक्छ तपाईँहरूमध्ये धेरैजनाले जीवनमा एक्लो भएको महसुस गर्नुभएको होला। तपाईँलाई लागेको होला मेरो साथमा कोही पनि छैन, मलाई सहायता गर्ने कोही पनि छैन। एक्लो महसुसको कारणले तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ। म तपाईँलाई यो साँझको प्रार्थनाको समयमा उत्साहित बनाउन चाहन्छु र तपाईँलाई बताउन चाहन्छु कि कहिले पनि आफूलाई एक्लो नसम्झिनुहोस्। विश्वासी जन कहिले पनि एक्लो हुँदैन। उसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको सहायता हुन्छ, परमेश्वरको साथ हुन्छ। त्यसै कारणले त्यो व्यक्ति एक्लो हुँदैन। जुन दिनदेखि रुथले निर्णय गर्छिन् र परमेश्वरको पछि लाग्छिन्, त्यो दिनबाट रुथको जीवनमा परमेश्वरको साथ हुँदछ। परमेश्वरले उनलाई आशिष दिन थाल्नुहुन्छ। एउटा वचन हामी पढ्नेछौँ, मत्ती 12 अध्याय त्यसको 50 पद, र त्यहाँ यस प्रकार लेखेको छ, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरो आमा हुन्। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ येशू ख्रीष्ट कसैको घरमा प्रार्थना गर्दै हुनुहुन्थ्यो र त्यसै घडीमा येशूको आमा, येशूको भाइहरू येशूलाई खोज्दै त्यस ठाउँमा आउँदछन् र उनका चेलाहरूले गएर त्यहाँ बताउँदछन् कि तपाईँको आमा र तपाईँको भाइहरू यहाँ आएका छन्, गएर कृपया भेट्नुहोस्। र त्यस घडीमा येशूले भन्नुहुन्छ, मेरो भाइ, मेरो बहिनी, मेरो आमा त्यही हो जसले स्वर्गमा हुनुहुने मेरो पिताको आज्ञाहरू पालन गर्दछन्। हो, यो पृथ्वीको हाम्रो परिवार हाम्रो हिस्सा हुन्छन्, तर वास्तवमा येशूले यहाँ भन्दै हुनुहुन्थ्यो कि परमेश्वरको सन्तान जसले परमेश्वरलाई चिनेका छन् तिनीहरू मेरो आमा, तिनीहरू मेरो भाइ, तिनीहरू मेरो बहिनीहरू हुन्। प्रिय विश्वासीहरू, तपाईँले येशूलाई चिन्नु भएको छ, तपाईँले येशूमाथि विश्वास गर्नुभएको छ।
एक दिन तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्थेन, तपाईँ एक्लो महसुस गर्नुहुन्थ्यो होला। तर म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले जब येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, यहाँ येशूले प्रतिज्ञा गर्नुभएको छ, मेरो भाइ, मेरो बहिनी, मेरो पिता, मेरो माता, मेरो साथी को हो जसले मेरो स्वर्गमा हुनुहुने परमेश्वरलाई चिनेको छ, परमेश्वरको इच्छा पुरा गर्दछ। तपाईँको मित्र हुनुहुन्छ येशू ख्रीष्ट। त्यसै कारणले तपाईँ एक्लो हुनुहुन्न। येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो र त्यही रगत बगाएको कारणले परमेश्वरको सन्तान तपाईँ र म भएका छौँ। र आज जब हामी विश्वास गर्छौँ, हामी एक्लो छैनौँ। येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस्, जब येशू ख्रीष्ट हाम्रो साथमा, हाम्रो मित्र, हाम्रो साथी हुनुहुन्छ भने उहाँले तपाईँलाई साथ दिनुहुनेछ, तपाईँलाई छोड्नुहुने छैन। आफ्नो उहाँले जिम्मेवारी पुरा गर्नुहुनेछ। के हो जिम्मेवारी पुरा गर्ने भनेको? जब तपाईँ खाँचोमा पर्नुहुन्छ, जब तपाईँले उहाँलाई पुकार्नुहुन्छ, उहाँले तपाईँको आवश्यकताहरू पुरा गर्नुहुन्छ। उहाँले असल माता पिता जस्तै तपाईँको हेरचाह गर्नुहुन्छ, आफ्नो दाजुभाइ जस्तै तपाईँको साथ दिनुहुन्छ। क्या तपाईँ खाँचोमा हुनुहुन्छ? याद गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। हुनसक्छ तपाईँ यो पृथ्वीमा एक्लो हुनुहोला, तपाईँको कोही पनि नहोला, तर पनि म बताउन चाहन्छु, तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ। तपाईँको साथमा येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुँदैन। उहाँलाई पुकार्नुहोस्, उहाँको नजिकमा आउनुहोस्। म भन्छु, हामी चिन्तित हुनु हुँदैन। मेरो कोही पनि छैन, म एक्लो छु भनेर एक्लो महसुस गर्नु हुँदैन। तर जब प्रार्थनामा जानुहुन्छ, थाहा पाउनुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। त्यसै कारणले तपाईँ एक्लो हुनुहुन्न, तपाईँ उहाँसँग जोडिनु भएको छ र तपाईँलाई जे पनि चाहिन्छ, तपाईँलाई जस्तो साथ चाहिन्छ, तपाईँलाई जस्तो किसिमको कुराहरू चाहिन्छ, त्यो कुरा पुरा गर्नको निम्ति येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। प्रिय विश्वासीहरू, यो साँझको यो प्रार्थनाको समयमा मैले तपाईँलाई उत्साहित बनाएको छु कि हामी विश्वासीहरूले कहिले पनि आफूलाई एक्लो सम्झिनु हुँदैन। वास्तवमा हामी कहिले पनि एक्लो हुँदैनौँ। जुन दिनदेखि हामी परमेश्वरलाई चिन्दछौँ, उहाँको राज्यमा आउँदछौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि तपाईँले यो वचनदेखि आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म एक्लो छैन। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वरसँग हामी पुकार्नेछौँ र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, अति कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमप्रभु येशू ख्रीष्ट तपाईँको भलाइ, अनुग्रह र अभिषेकको लागि धन्यवाद। आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, आँधी र बेरीको सामना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो आँधीलाई शान्त पार्नुहुनेछ भन्ने दृढ विश्वास उहाँहरूलाई तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ जो पनि रोगबाट, चिन्ताबाट, निन्द्रा नलाग्ने समस्याबाट, डिप्रेसन र एङ्जाइटीका आँधी बेरीबाट, आर्थिक समस्याबाट, व्यापार नचल्ने जागिरका समस्याहरूबाट, सम्बन्धमा आँधी बेरी आएको समस्याबाट जाँदै हुनुहुन्छ भने येशू ख्रीष्टको नाउँमा आज त्यो आँधी बेरीलाई शान्त हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसको कोख बाँझो छ, आज परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको हात त्यो कोखमा पठाउँदछौँ। जसले पनि बालबच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, येशू तपाईँले छुनुहोस्। र प्रार्थना गर्छौँ हरेक गर्भवती महिलाहरूको लागि, जसको पनि गर्भमा शिशु छ, बालक छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् पिता। त्यो शिशुको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हुर्कदै गर्दा तपाईँले सहायता गर्नुहोस् र हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई, तपाईँको अभिषेक र स्वस्थता प्रदान गर्नुहोस्। गर्भवती महिलाको जीवनमा तपाईँको स्वस्थ चङ्गाई र अभिषेक पठाउनुहोस्। नर्मल बच्चा र नर्मल डेलिभरी हुनको लागि सहायता गर्नुहोस्। जसले पनि घर खडेरीको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु यो वर्ष उहाँहरूको आर्थिक आम्दानी र भण्डारमा तपाईँले छोएर आशिष पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, जो पनि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त्यो एङ्जाइटीका समस्याहरूलाई येशू प्रभुको नाउँमा प्रभुमा प्रार्थना गर्दछु, उहाँहरूको जीवनबाट यो कुरा जानेछ। आज परमप्रभु ख्रीष्ट येशू तपाईँ हुनुहोस् भनी प्रार्थना गर्दछु। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जागिरको लागि प्रार्थना गर्ने मानिसहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा त्यो जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्। पुरानो जागिरबाट आत्तिनु भएको छ, ठिक असल काम भएको छैन भने परमप्रभु तपाईँको अनुग्रह र अभिषेक त्यहाँ पठाउनुहोस्। यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा र अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, जुबिन तमाङको लागि, मेघा सुनार अनि ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। हेम कुमार गुरुङ, उत्तम घिमिरे, बेलबहादुर थापा अनि कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। टिभी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छु। ख्रीष्ट येशू तपाईँको छुवाई अनुग्रह त्यो समीक्षाको जीवनमा पठाउनुहोस्। हरेक तन्तुहरूमा, हरेक नसाहरूमा परमप्रभु तपाईँको छुवाई लगाएर अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा अनि कृपा देउलाको लागि प्रतिमा र कृपाको लागि प्रार्थना गर्छौँ। एङ्जाइटीको डरको समस्या अनि सबै कुरा यीशु ख्रीष्टको नाउँमा गएको घोषणा गर्छौँ। रेणुका विश्वकर्मा, लालबहादुर नेपालीको पुरै परिवारमा तपाईँको छुवाई अनुग्रह पठाउँदछौँ। शान्तवीर राई, इन्दु तमाङ, आशी परियार अनि सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। शान्तवीरको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु, इन्दु तमाङको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस् र हरेकको परिवारमा आशिष दिनुहोस्। निम्कित लेप्चा, एड्रिन लेप्चा, बिना ठकुरीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। बिना ठकुरीको छोरीको निम्ति प्रार्थना गर्छौँ। जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस् र हरेकको परिवारमा तपाईँको आशिष दिनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। लक्ष्मी छेत्री, अमृता विसुङ्के, लाल प्रधान अनि सुबा तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। विक्कीको लागि प्रार्थना गर्छु। उहाँको किडनीमा भएको समस्या, जे पनि कारणले त्यो समस्या छ, परमप्रभु ख्रीष्ट येशूको नाउँमा त्यसमा चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान, सरस्वती चौधरीको लागि। सरस्वती चौधरीको घाँटीमा भएको समस्या तपाईँले लिनुहोस् र छुटकारा दिनुहोस्। तिलक राणा, मन्जु तामाङ, बुद्धिराम चौधरी, रिता केसीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको सबै एङ्जाइटीका समस्याहरूलाई परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस् र परमप्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस्। सावित्रा खड्का, इन्दु तमाङ, हरिमाया सुनार अनि उषा थापाको लागि प्रार्थना गर्छौँ। हौ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। सावित्रा खड्काको ढाडमा भएको समस्या, रिता केसीको एङ्जाइटीको समस्या, इन्दु तमाङको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र हरिमाया सुनारको स्वास्थ्यमा र उषा थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जुन पनि काम बनेको छैन परमप्रभु त्यो काम बन्नलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु प्रार्थना गर्छौँ यतिखेर राजन पुन अङ्कलको लागि, ज्योति बस्याल, इशान रुचाल, जोए खुसी बस्यालको लागि र परमप्रभु सृष्टि परिवारको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सुभाष परिवारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा अनुग्रह पठाउनुहोस् र परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ पदम बिकेको त्यो फोक्सोमा भएको समस्यालाई तपाईँले छोएर निको पार्नु भएको लागि धन्यवाद छ। आज परमप्रभु स्वर्गको ढोका खोलेर हामीले गरेको हरेक प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।